लागि सविता आचार्य माता हुनुहुन्छ। स्वागत छ माताजी।
नमस्कार, धन्यवाद। विजय दशमी, दीपावली र छैठ पर्वको शुभकामना सम्पूर्ण नेपाली र नेपाली भाषी अनि तपाईहरुलाई।
के छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले पछिल्लो समय? के गर्दै हुनुहुन्छ, के हुँदैछ देशको अवस्था?
अहिले अब पछिल्लो न अघिल्लो कुरा त्यही हुन्। अहिले ढाडको समस्या भएर केही समय अगाडि म हस्पिटल पनि गएको थिएँ, आराम गर्दैछु र यसो चिने जानेका मान्छेहरू मात्रै हेर्ने गरेको छु र इन्टरभ्यूमा अहिले डाउनै छ, इन्टरभ्यू दिएको छैन। अहिले जति पनि कल कन्ट्याक्ट हो तपाईँलाई पनि धेरैपल्ट कोसिस गरेर दिँदैछु। देशको अवस्थाबाटै बढी नाजुक भइयो, सन्नाटा छाए, अब बोल्नुपर्ने शब्दै रहेन, त्यसकारणले कुनै जरुरी देखिनँ मैले र यही हुन्छ भनेर हातका औँला गन्दै भविष्यवाणी गरेको पनि हो। ती 3-4वटा ग्रह, 5वटा ग्रह एउटै ठाउँमा थिए, त्यसले असर गर्ने थियो भनेर वैशाख जेठमा नि बोलेकै हो। अर्को कुरा पुस महिनामा पोरै अब आउने पुससम्म 2025 को बारेमा विश्वभरिको बाणी विषयमा पनि गरेकै थिएँ र फेरि अब पटक पटक एउटै शब्द बोलेर दोहोऱ्याउनु जरुरी चाहिँ देखिएन, त्यस्तै छ।
भनेपछि के छ, कसरी चलिरहेछ अहिले? तपाईँले कसरी हेरिराख्नु भएको छ देशको अवस्थालाई, कसरी नियालिराख्नु भएको छ अहिले पछिल्लो समयको यो राजनीतिक जुन यो अस्थिरतालाई चाहिँ कसरी तपाईँले
राजनीतिक अस्थिरता आउँथ्यो, स्थिरता हुनको लागि संवैधानिक राजतन्त्र 2047, हिन्दू अधिराज्य र जनताका छोरा नेता प्रधानमन्त्री मन्त्री बन्ने। अर्को कुरा राजा चाहिँ राजा हुनुपर्छ, राजा
कसरी रह्यो जनताको छोराछोरी? अहिले पनि त जनताको छोराछोरी छन् नि मन्त्री।
सबभन्दा अगाडि होइन, सबभन्दा अगाडि फर्स्ट राष्ट्रपतिको ठाउँमा राजा हुने, अनि मात्रै तब हुन्छ। राजा भनेको दिगो दर्बिलो हो, राजा भनेको बुवा गार्जेन हो, राजाको बुवाले आफ्नै बुवाले आर्जेको सम्पत्ति हो। यिनी दलाल भ्रष्टहरूले लुटेर खान्छन्, 30 खर्ब ऋण बनाएर राजालाई जिम्मा दिएर भाग्छन् भनेर भविष्यवाणी गरेको थियो। 10 वर्ष अगाडि बोलेको कुरा नभन्दै 27-28 खर्ब ऋण हुँदाहुँदै यिनीहरू भाग्ने तयारीमा थिए र छन् कोही पनि भने कोहीले आत्महत्या पनि गर्न सक्छन् भाइ। मैले यो कुरा पनि 5-7 वर्ष अगाडि बोलेको कुरा सम्झेँ होइन।
तर तपाईँको फेरि आलोचना पनि भइरहेको थियो नि, जुन 23 गते तपाईँले स्ट्याटस राख्नु भएको थियो एउटा, होइन? त्यसमा चाहिँ अब राजा चाहिँ भोलि जुन भनौँ न राजगद्दीमा बस्दै भन्नुभएको थियो तपाईँले।
भोलि भनेको छैन मैले, 24 गते राखिया हो, 24 गते राखिया हो। अब राजा आउँदै मेरो भविष्यवाणी देख्नुभयो भने हो, छलफल भएछ, त्यो मलाई भित्र फिलिङ आयो। अर्को कुरा राजाले मानी बक्सिनु भएन, राजाको 79 वर्ष राजा हुने, राजगद्दीमा बस्ने ग्रह हो। अब ती अहिलेदेखि लिएर असारको 22 गतेसम्म हेरौँ न राजाको वर्ष होइन।
तर यो आलोचनालाई चाहिँ कसरी लिनुहुन्छ दर्शकहरूले?
यो कहाँ आलोचना हुन्छ हौ, मलाई केही पनि एकछिन होइन, मैले कमेन्ट हेरेँ एकछिन, कसले भन्यो के, कसले भन्यो, मैले केही दिन कुरा भनेको छु, दिन भनेको छु, भोलि नै भनेको छैन नि त, दिन कुरा भनेको छु, त्यो दिन आउँदैछ भनेको छु।
त्यहाँ कमेन्टतिर हेर्नु भयो भने तपाईँले माताको भविष्यवाणी फेल भयो भनेर त्यहाँ गिज्याउनेहरू धेरै थिए।
दिन भनेको 15 दिन हुने भयो, 22 दिन हुने भयो, 50 दिन हुने भयो, 2 महिना हुने भयो, 1 महिना हुने भयो, 4 महिना हुने भयो, 13 दिन हुने भयो, 34 दिन हुने भयो होइन। दिन कुर्नको लागि त ज्योतिषीले चिना हेर्ने हो, म ज्योतिषी होइन। र मेरो भविष्यवाणी 18 वर्षदेखि एउटै छ, दिगो छ, दर्बिलो छ, त्यही नै हो मेरो 18-19 वर्षदेखि।
अब कति समय कुर्न पर्ला राजाको लागि?
अब धेरै कुरा मैले के भनेको छु पहिल्यैदेखि, मैले के भनेको छु, मैले 80 सालमा राजा आउने भनेको छैन, 81मा भनेको छैन, राजाको 79 वर्ष भनेको थिएँ। अझ यिनीहरूले के बुझे, 79 साल बुझे होलान् कि राजाको 81 कि 79 बाट लगन सुरु भयो।
अब कति वर्ष हो त 79 वर्षमा?
79 त राजा अस्ति लाग्नुभयो त, अस्ति मैले असार 23 गतेको बोलेको भिडियो हेरेको त
खै त अब फेरि यो 79 अब 80मा पनि भएन भने के गर्ने फेरि?
होइन। अब भएन, किन हुँदैन, आइसकेको छ बेला, राजा नभएसम्म हुँदैन। संविधान संशोधन गरेर भए पनि राजालाई जसरी पनि राख्नुपर्छ। अब अहिले तपाईँले भन्नुभयो एउटा कुरा म के खुसी छु भने यी भ्रष्टहरूको दम्भ थियो भाइ, राजालाई श्री 5 लेख्न नमिल्ने, श्री 5 लेख्यो कि राजालाई लेख्यो कि थुनिहाल्ने, लगिहाल्ने, कारवाही गरिहाल्ने थियो। यिनीहरूको दम्भ यिनीहरूलाई जनताले देखाइदियो। जेनजी समूहले आन्दोलन गरे, भाइ बहिनीहरू 18 भनौँ 30 वर्ष यताको भाइ बहिनी मात्रै होइन, 50 वर्ष यताका मान्छेहरू, 60 वर्ष उताका मान्छेहरू पनि यो यिनीहरूबाट वाक्क दिक्क थियो। यो वाक्क दिक्क म त पहिल्यैदेखि थिएँ, म गणतन्त्रको सपोर्टर होइन, यो संविधानको होइन, सङ्घीयताको होइन, प्रदेश खारेज हुनुपर्छ नि भविष्यवाणी हो मेरो। म कुनै सडकमा गइनँ, कुनै आन्दोलन गर्न गइनँ, मसँगै मेरा कुरा सुन्ने एकजना विशेष व्यक्ति, एकजना हस्पिटलका मालिक भन्नुपर्छ दुर्गा परसाईले, उहाँले चाहिँ पहिलादेखि आवाज उठाउनु भयो। फेरि बिचमा के भयो, खलबली भयो, त्यस्तै नै भयो। अब आवाज उठाउने धर्म र राजाको बारेमा आवाज उठाउने, बोल्ने, यिनीहरूको विरुद्धमा बोल्ने, भ्रष्टाचार विरुद्धमा बोल्नेलाई थुनिहाल्ने, थुनाइहाल्ने, लगिहाल्ने, त्यस्तो खालको थियो। यिनीहरूको दम्बले भगवानले देखाइदिनु भयो। हेर्नुहोस् होइन, केही महिना अगाडि, लगभग 1 महिना अगाडि राजालाई अलिअलि गाली गरेका थिएनन् क्या, यी सबै बौलाका थिए के। त्यो सञ्चार मन्त्रीले त्यस्तै भनेको थियो, त्यो अर्कोले त्यस्तै भनेको थियो, त्यो गृहमन्त्रीको अन्धकार अनुहार, त्यो गृहमन्त्री हुँदैखेरि मैले 4 जना सिडिओ, अहिले पनि 4 जना, अहिले 2 जना सिडिओ हुनुहुन्छ उहाँहरू। त्यो गृहमन्त्री हुँदै गर्दा लौ न यो मान्छेको त नेगेटिभ अनुहार छ, सकारात्मक भाइब आएको छैन है, यिनले राम्रो काम गर्दैनन् है, केही काम राम्रो गर्छन् होला यिनको, मैले त्यही भने हो है।
तपाईँले यसरी भन्न मिल्छ?
त्यसपछि नभन्दै त्यस्तै भयो लेखकको। अर्को कुरा मैले तपाईँहरूसँगै हो, गृहमन्त्री जेल जान्छन् है, जेल जानेको रहेछ भनेर बोलेको हो है मैले, होइन, 2-3 महिना अगाडि। त्यो कुरामै अब सक्सेस हुन्छ, जेल हाल्नुपर्छ। अहिले भर्खर उहाँ एकदम अब आमा बितेर उहाँ चाहिँ आमा छोडेर भाग्नु भएछ होइन, आमा त्यस्तै बुढी आमा हिजो मात्रै बितेको खबर त्यहाँ फेसबुकमा मैले देखिरहेको थिएँ। उहाँले दम्ब अलिअलि गर्नुभएको थिएन क्या, उहाँले आफ्नो रचाइ गर्नुभएको थियो। र अर्को कुरा उहाँले नै गोली हान्न आदेश दिनु, गृहमन्त्री भनेको दोस्रो एउटा के भन्छ एउटा प्रधानमन्त्री हो, दोस्रो प्रधानमन्त्री हो देशको, र उहाँले आफूले विचार संयम अपनाउनु पर्थ्यो। अब गोली हान्ने त पुलिसकै हातमा थियो, अरूको हातमा त पक्कै थिएन होला। पछाडि चाहिँ अब सबैको हातमा पर्यो, पेस्तोलहरू हराइरहेका छन्। अझै पनि तपाईँको घर ठाउँमा गाउँमा पेस्तोल लगेर कोही गएको छ भने फिर्ता देऊ, आऊ, हामीलाई आपत पर्यो, देशलाई नै आपत परिरहेको छ भनेर प्रहरीले चाहिँ निवेदन चाहिँ बाहिर प्रसारण गरिरहेको अवस्था छ। अब अर्को कुरामा म के खुसी छु भने तपाईँहरूसँगै बोलेको हो मैले होइन, 2074 सालमा त तपाईँसँग म बोल्न सकिनँ, क्यानाडा नेपाल भनेर त्यो रेडबाट थियो, अहिले त त्यो भिडियो छैन मेरो। पटमार्दै सन्तोष निरौलासँग बोलेको थिएँ, उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्की, अहिलेको प्रधानमन्त्री, उहाँलाई महाअभियोग लाग्छ भनेर भविष्यवाणी गरेँ, म सीता पाइलामा थिएँ। त्यसपछि त्यो लागिसकेपछि फेरि 7 दिनपछि उहाँ आउनुभयो, अब के हुन्छ त भन्नुभयो, उहाँ पछि भावी प्रधानमन्त्री बलियाको रहेछन्, हेर्दै जानु ठाउँमा आउनुहुन्छ भनेको थिएँ। त्यो 74 सालको कुरा भयो, हेर्नुहोस् होइन, 10 वर्ष अगाडिको कुरा भयो। मैले 3-4 वर्ष अगाडि नै उहाँलाई पटक पटक मेरो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, सुशीला कार्की लगायत 2-4 जना शक्तिशाली महिलाहरूको नाम दिएको थिएँ। राम्रो अब शेरबहादुर पछि आर्जुको नाम दिएको थिएँ, केपी ओली पछि यिनीहरू बुढा भए आराम गर, विद्या भण्डारीलाई देऊ भनेको थिएँ। त्यसपछि आजसम्म राजनीतिमा नआएको मान्छे प्रधानमन्त्री बन्दैछ भनेर उदाहरण दिएको थिएँ। तर मान्छेले त्यहाँ भिडियो के बनाइदियो, जसको ऊ छ त्यही बनाइदियो। त्यस कारणले गर्दाखेरि हाम्रो सुशीला कार्की चाहिँ सम्माननीय प्रधानमन्त्री, एउटा महिला पहिलो प्रधानमन्त्री हुनुभयो, गौरव चाहिँ त्यहाँ छ र खुसी अनि इतिहासमै नाम लेखाउनु भएकोमा खुसी त्यहाँ छ। अब जस्तो सुकै होस्।
के छ अहिले अब यो जेएनजीहरूको नै कुरा गरौँ न, अब जेएनजीहरूले आन्दोलन गरे, के छ तपाईँले सोच्नु भएको थियो यतिको यो भनौँ न राजनीतिक परिवर्तन होला, जेएनजीहरूले आन्दोलन गरेर चाहिँ भनौँ न देशलाई निकासको भनौँ न अहिले यो स्थानसम्म पुर्याउला भन्ने?
हजुर हजुर, किन सोचेको थिएन? 24 घन्टा पनि नभइकन, 48 घन्टा पनि नभइकन मैले अगाडि भिडियो पोस्ट गरेको छु टिकटकमा। त्यति बेर खग्रास चन्द्रग्रहण लागेको थिएँ म, रातभरि जम्मा दिनदेखि राति गर्ने हो भने म 9 घन्टासम्म अनलाइनमै थिएँ टिकटकमा लाइभमा। मैले यति मान्छेलाई जानकारी दिएको थिएँ कि मैले जे जे भनेको थिएँ त्यही त्यही नै भयो। आगो लाउँछन्, नेता भाग्नुपर्छ, झोला बोक्न भ्याउँदैनन्, पट्टुमै हुन सक्छन्, नुहाउँदा नुहाउँदै भाग्नुपर्छ होइन, यिनीहरूको दिन एकदम नराम्रो। खग्रास चन्द्रग्रहण भनेको सिद्ध्याउने हो, ठुलो परिवर्तन, रक्तपात हुने हो, मान्छे मर्छन्, लास उठाएर सकिँदैन, विश्व परिवर्तन यहाँ मात्रै होइन, विश्व राजनीतिक उथलपुथल, विश्वभरि आन्दोलन, युरोप, अमेरिका, भारत लगायतका विभिन्न देशमा भनेको थिएँ। नभन्दै मैले भने नेपालमा भयो, त्यसपछि फ्रान्समा भयो, त्यसपछि कुन देशमा, त्यसपछि नेदरल्यान्डमा, भारतमा भइरहेको छ, भोलि चिनमा हुन्छ, अमेरिकामा हुँदैछ, अस्ट्रेलियामा हुँदैछ। त्यस कारणले यी मेरा भविष्यवाणी थिए। 24 घन्टा 48 घन्टा नभई त्यो यहाँ छेद विच्छेद हुन पुग्यो भने त्यो भविष्यवाणी हो। त्यो मैले मात्रै होइन, अरू ज्योतिषले पनि गर्नुभयो होला।
के छ जेएनजीले गरेको आन्दोलनलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले सोचेको थिएँ कि अब यिनीहरूको दम्ब असाध्यै धेरै छ, कोही न कोही मान्छे उत्पन्न भएर निस्किन्छ र परिवर्तन हुन्छ। र 81-82 साल भनेको परिवर्तनको साल हो। परिवर्तन हुनको लागि 80-0 साल पनि थियो, सेना सडकमा आउँछन् भन्ने थियो, सेना सडकमा आएका थिए त्यतिखेर पनि, र अहिले 81-82मा त यो देखि नै हाल्नुभयो। अब मैले आजभन्दा 7 वर्ष अगाडि एउटा के टेलिभिजनमा प्रकाश थापासँग अन्तर्वार्ता दिएको रहेछु, त्यो कसले मलाई पठाइरहेको थियो, 82 सालभन्दा उता गएर परिवर्तन हुने, 83 साल चाहिँ देशले फड्को मार्न सक्ने स्थिति हुने, इतिहास रच्न सक्ने हुने भनेर भविष्यवाणी गरेर छु है मैले। र अर्को कुरा 2077 सालमा कुलमान घिसिङ मन्त्री हुने, 82 सालमा योग परेको छ भनेर पनि भविष्यवाणी गरेको रहेछु। अब तपाईँले एउटा स्ट्याटस लेखेको भरमा मलाई त्यो गर्न मिल्दैन। तिनीहरूले के बुझ्ने, भोलि अहिले भर्खरै जस्ट 12 बजेर 2 बजेर 4 मिनटमा राजा फर्किने त भनेको छैन नि त, केही दिन भनेको छु नि त। दिन भनेको 50 दिन पनि हुने भयो, 15 दिन हुने भयो, 22 दिन हुने भयो, 45 दिन हुने भयो, 90 दिन हुने भयो, दिन गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा त्यो बेला राजालाई यिनी नेताले भेटेको त रहेछ नि त, राजालाई भेट्या त रहेछ नि, राजाले म जनता मारेर आउँदिनँ त भनिबक्सिनु भएको रहेछ नि। त्यो कुरा पनि मैले युट्युबमा बोलेको थिएँ, तर सत्य भयो। हिजो जनआस्थामा पत्रिकामा आयो, माधव कुमार नेपालले बाहिर निकाल्नु भयो।
त्यस कारणले गर्दा अब हेर्नु, राजाले त्यो बेला पनि जनता मारेर आउनुभएको होइन र जनता मारेर जानुहुन्न।
माताजी, अब जेनजीहरूको कामलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
रगतको होलीमा राजा।
उहाँहरूले गरेको आन्दोलनलाई
मैले अब आन्दोलन फेरि यस्तो हुन्छ, किनभने यो 7 महिनासम्म 6-7 महिनासम्म यसले प्रब्लम नै दिन्छ। यो 82 साल रगतको खोलो बग्ने साल थियो, जनता रुवाउने साल थियो, छेद विच्छेद हुने साल थियो, नेताहरू भाग्ने खालको साल, नेताहरू जेल जानुपर्ने, यिनीहरूको कठघारामा उभिने साल भएको हुनाले अब राज संस्था आएपछि मात्रै दर्बिलो र दिगो र यिनीहरू बुढाई जो छन्, कोही के छन् कोही के छन्, यिनको बाउको वीरता देखाउँथ्यो, यिनको बाउको वीरता मान्थे। धर्मगुरुहरू माता गुरुहरूलाई सम्मान छैन यहाँ, अरू देशमा सम्मान छ, सम्मानित गरेर राखेको छ। त्यस कारणले गर्दा अब केही त हुन्छ, परिवर्तन सुरु अस्तिदेखि भइसक्यो। यो सत्ता ढलेकै हो, सत्ता परिवर्तन हुन्छ भनेकै हो, सत्ता होइन संविधान परिवर्तन हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो, त्यही हो। यो मेरो माग पनि त्यही हो, जेनजीको माग पनि त्यही हुन्छ र अब बालेन्द्रहरूको अरू अरूको हर्कहरूको पनि माग त्यही आउला। तर अहिले सच्चा एउटा देशभक्त एउटा मान्छे देखियो है भाइ, देखा पर्यो, हर्क साम्पाङ देखियो कि।
को देख्नुभयो
हर्क साम्पाङ भनेको एउटा
तपाईँ पनि के छ, प्रधानमन्त्री माग्ने दाउमा हुनुहुन्छ कि क्या हो?
होइन, मलाई प्रधानमन्त्री मन्त्री अहिले चाहिएको छैन। म 42 वर्ष पछाडि मेरो योग हो। को को मान्छे भयो भने म हुँदिनँ होला त, करोड मान्छे छैनन् मेरा फ्यान।
अनि हर्क साम्पाङजी आफैले चाहिँ अनि प्रधानमन्त्री,
मलाई इन्टरभ्यू आएन किन आएन भनेर रोइ कराई गरेर बोल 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 भने कि भाइ म अलिअलि मेरो आफ्नै इन्टरभ्यूमा आफै यसो भिडियोमा यसो बनाइ टोपली मैले, म त्यस्ता ऊ पनि छैन, मैले तपाईँलाई क्यान्सल गरेकै हो, महिनौ दिन मैले इन्टरभ्यू नदिएकै हो होइन। म अझै पनि मैले दिनँ अरूलाई सब क्यान्सल गरेँ होइन, फोन गरेको हो नि त मलाई 10 चोटि मैले गरेको छैन।
त्यो त मेरो नै प्रसाद नभएर हो माताजी।
त्यस कारणले गर्दाखेरि यो जबरजस्ती फेरि चाहिन्छ मान्छे किन राखौँ न भनेर मैले अन्तर्वार्ता दिएको र अरू मान्छेले पनि जानकारी होस् भनेर पनि जानकारी भयो नि त। केही न केही कुरा त मेरो युट्युबबाटै जानकारी भइसक्यो, टिकटकबाट लाखौँले हेर्छन्, त्यहाँ जानकारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब जेनजीको मागलाई पुरा गर्नको लागि यिनीहरू अहिले नि भाइ त्यही संविधानमा हो कि यो मन्त्री, अहिलेका प्रधानमन्त्री, अहिले भर्खरै टीका लगाएर अब अहिले म तपाईँ जो एबिसिडी जो पनि भयो, यो खुसीको कुरा भयो भाइ। तर समाजमा राम्रा प्रतिष्ठित काम गर्ने व्यक्तित्वहरू हुनुभयो, काम गर्नलाई निकै सकस स्थिति छ, किनभने संविधान त्यही, व्यवस्था त्यही भएको हुनाले काम पारित हुनलाई त्यसले कहाँ अङ्कुश लगाइदिन्छ क्या, छड्के लगाइदिन्छ। त्यसैले गर्दा यसलाई छाँट्नुपर्छ भन्नु खोजेको। यो चाहिँ के
जेनजीले स्वीकार्दैनन् नि माताजी राजा, तपाईँले भनेर हुन्छ र भने
अब त राजाका कुरामा किन अड्किने? राजा नभई देशै रहँदैन यहाँ, राजा र सेना नभई देशै रहँदैन यहाँ। देखिसक्नुभयो त अस्ति बाहिरी मिडिया कति आयो देख्नु भएन, मारामार गर्यो त्यो मिडियालाई, नेपाली मिडियाले कसरी कुटेर खेदायो। किन कुटेर खेदाउनु पर्ने जरुरी होइन नि त, पाहुना हो, सम्मान हो। हेर्नु भारतले हाम्रो बारेमा गीत गाइरहेछ, अमेरिकाले गीत गाइरहेछ, इजरायलले गीत गाइरहेछ, चाइनाले समाचार बनाइरहेछ होइन, उता युरोपले बनाइराखेको छ। अब भिजा बन्द गरिदियो हेर्नु, दुबईको बन्द गरिदियो, साउदीको, कतारको, मलेसियाको गरिदियो हेर्नुहोस् होइन। अर्को कुरा जापानको गरिदियो, क्यानाडाले गरिदियो। भनेपछि हाम्रो हेर्ने दृष्टि फरक भयो। हामी क्रान्तितिर जानु हुँदैन, शान्तिमय वातावरणबाट देश कसरी बनाउने भनेर हामी लाग्नुपर्छ।
अब के छ जेनजी?